लोकप्रिय र स्वास्थ्य एवं टिमवर्क काम गर्नेमा एउटा फाइदाजनक भएको हुँदा सबैले यसमा रुचि गरिरहेको अवस्था छ। र हाम्रो नेपालमा पनि हरेक टोलमा हरेक सिजन भनौँ कसैले चाहिँ जसै परेर कहिले यो राष्ट्रिय प्रजातन्त्र दिवस बनाए पारेर हरेक ठाउँमा कहिले माघे सङ्क्रान्तिको अवसरमा फुटबल गेमहरू राख्छ, सबैले खेल्छ। तर मलाई के लाग्छ भन्दाखेरि जस्तै जुन खेलाडी जहाँ छ त्यहीँ मात्रै स्थिर छ। यसमा अलिकति वडाको, गाउँपालिकाको, जिल्लाको खेल समितिको ध्यान नपुगेको हो या हाम्रै खेलाडी भाइ बहिनीहरूको क्षमता नभएको। जस्तै मात्रै हाम्रो गाउँपालिकाबाट मात्रै सिम्पानीको सवित्रा भण्डारी मात्रै सक्सेस भएर अगाडि बढिरहेको अवस्था छ। यस्तै मलाई के चाहन्छ भनेदेखि बाँकी हाम्रो खेलाडी भाइ बहिनीहरू पनि यस्तै प्रकारले चान्स पाओस् भनी एउटा अपेक्षा राख्दछु। र शिलादेवी युवा क्लबले यो लमजुङ उत्तरी भेगमा सबभन्दा अगाडि दर्ता भएको युवा क्लब हो र अहिलेसम्म 19औँ गेम यानि कि कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। यति दिनसम्म हामीले यो स्कुलकै प्राङ्गणमा खेल खेलेर हामी दिन बिताइरहेको छौँ। तर आजको दिनमा आएपछि सबैले महसुस गर्यो, अघि नै प्राचार्यले भन्नुभयो हाम्रो पढाइमा केही प्रभाव भएको अवस्था, त्यस्तै गाउँपालिकाको आदेश लगायत सम्पूर्ण बाहिरको नेताजीहरूले पनि स्कुलको प्राङ्गणमा खेल सञ्चालन गर्दाखेरि विद्यार्थीको पढाइमा अलिकति अवरोध बन्न गएको छ, जसले गर्दाखेरि एउटा ग्राउन्ड यहाँभन्दा अलिक अरू जग्गामा सेलेक्ट गरेर गर्ने भन्ने सल्लाह भएको थियो। यो सोचमा गाउँको लागि त यो एकदम राम्रो जग्गा हो। दुर्गा आँगन आफ्नो घरबाट पनि हाम्रो खेल खेलेको देख्न सक्थ्यो, आउनु जानलाई बुढाबुढीलाई राम्रो हुन्थ्यो। तर हाम्रो युवा क्लबले ग्राउन्डको सेलेक्सन गर्ने क्रममा गाउँको नजिक बनाउने इच्छा सोच त थियो, तर सबैले गाउँको नजिकको आफ्नो जग्गाहरू दिनलाई इच्छा नभएको, मतलब इच्छा नभएको हुँदाखेरि नजिक हामीले व्यवस्थापन गर्न सकेन ग्राउन्डको लागि। र योभन्दा अगाडि उता भन्क्यो भन्ने बाटो मुनितिर नै अलिकति भएको खेत धनीहरूले पनि जग्गा धनीहरूले पनि दिएको, पाराघले गुरुङ, सिंहराज गुरुङले जग्गा दान गरिरहेको अवस्था छ। क्याप्टेन यमबहादुर गुरुङले पनि उसले जग्गा दान गर्छु भनेको, तर हामीले कागजी कारवाही गरिसकेको छैन। बाँकी तिनजनाको जग्गा हामीले पैसा हालेर खरिद गरिसकेको छ युवा क्लबले, हाँस्दा खेलेर मनप्रसाद गुरुङको। र यो क्रममा मैले के सोचेँ भन्दाखेरि अलिकति विद्यार्थीतिर मैले ध्यान दिँदाखेरि एउटा ग्राउन्डको लागि अलिकति सबै मान्छेहरू क्रियाशील भएर ग्राउन्ड तयार गर्नु भन्ने सोच भयो। र साथमा अघि नै प्राचार्यले भन्नुभएको थियो घनपोखराको क्याप्टेन केवेन्द्र गुरुङले पनि यहाँ आएर उसले स्कुलको हेरेर, स्कुलको कुराहरू हेरेर हाम्रो कुरा सुनेर उहाँले म 4 दिनसम्म आफ्नो तर्फबाट ग्राउन्ड खन्नलाई मद्दत गर्छु डोजर प्रयोग गर्नको लागि भनेर उहाँले यो प्रतिबद्धता जनाउनुभयो र अहिले पनि उहाँ तयारीमा हुनुहुन्छ। यसको साथमा हामीले यो सालको गेम पनि त्यही ग्राउन्डमा हामीले सुरु गर्ने र सम्पन्न गर्ने भन्ने सोच थियो। तर अलिकति आउनु के हो भन्दाखेरि सबै चिज मिल्नुपर्ने, जस्तै ग्राउन्ड खन्नको लागि हामी मान्छेले पनि खनेर नसक्ने, कसरी त यो ग्राउन्ड हामीले मान्छे खनेर तयार गरेको, तर आजको दिनमा आएपछि मान्छेले फोन गर्ने बानी भएर चिनी व्यवहार बिर्सिसकेको छ। पूजनीय कसले लगाउने हो, प्रिय कसले लगाउने हो, मान्य कसले लगाउने, त्यो शब्दहरू बिर्सिएको अवस्था छ। त्यस्तै अब डोजर खन्ने भएपछि मान्छे खन्नलाई अल्छी लाग्यो, त्यो सक्ने सम्भव नै भएन। त्यो डोजरको व्यवस्थापन गर्दा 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 के हो भन्दाखेरि अहिलेसम्म हामीले यो ग्राउन्ड यो सालको लागि बनाउन सकेको छैन। र फेरि पनि हामी प्रयास गर्दैछौँ। क्लबको अध्यक्ष मनोज कुमार गुरुङले हरेक जग्गामा सम्पर्क गरेर उहाँले डोजर लगाउने प्रयास गर्दैछौँ। हाम्रो जनविकास समिति आउसमाबाट अब 5 लाख प्रदेश सरकारबाट प्राप्त भएको छ बजेट। र भूपूहरूले पनि मैले मेरो अनुरोधमा भूपूहरूले केही पैसा रकमहरू दिइसकेको अवस्था छ। र अर्को भूपूको अलावा पनि ह्योकासी गुरुङले आफ्नो स्वर्गीय श्रीमान उहाँको आफ्नो नाममा 15,000 रुपियाँ दिइसकेको छ। अनि तर कन्याकाशी गुरुङले पनि 5,000 रु 5 रुपियाँ दिइसकेको अवस्था छ। र यो केपेन्द्र जाङ पनि भुपु भएको र म पनि अहिले भुपुलाई आकर्षण गरेर भुपुबाट केही चन्दा सङ्कलन गर्न भनी इच्छाको साथमा क्लबको आपसी बैठकले फुटबल ग्राउन्ड पनि भुपु मैदान भनेर खेल मैदान भनेर नामकरण गर्ने भनेर उहाँले पत्राचार गरिदिनु भयो। यसमा अरू साथीहरू अरू महानुभावहरू अलिकति खिन्न भएको छ कि जस्तो मेरो मनमा महसुस हुन्छ, तर तपाईँले त्यो चिन्ता नगर्नुहोस्। भुपु ग्राउन्ड नामकरण गरे तापनि तपाईँलाई दिएको रकम तपाईँ हामी मरेर गए तापनि क्लबले शिला लेखेर सो जग्गामा राखिदिन्छ। हाम्रो भोलिपछि नाति पनातिले पनि हाम्रो बाजेको नाम, हाम्रो बजेको नाम यति चाहिँ सहयोग नगरेर उहाँहरूले हेर्ने मौका पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब डोजर आउँदैछ। नदियाको भुपाहरूलाई पनि अनुरोध गर्दछु, भुपाहरू यहाँ उपस्थित हुनुभएको छैन, तर उहाँको जान परिवारले उहाँहरूसम्म यो समाचार पुर्याइदिने। डोजर आएपछि सबैले आफ्नो सक्दो र साथै यो पनि चाहिँ 5 रत्न माथिको शिलामा उल्लेख हुन्छ, त्योभन्दा मुनिको रकम चाहिँ शिलामा उल्लेख हुँदैन। त्यसले गर्दाखेरि सक्दो आफ्नो सोइच्छा सबै मान्छेले छिटोभन्दा छिटो सहयोग दिन्छ भन्ने एउटा आशा राख्दछु। र अलिकति यो गाउँ अहिले हाम्रो आजको विषय प्रमुख विशेष अतिथिज्यूले भन्नुभएको थियो, सिउरुङ गाउँ एउटा सबै संस्थाले एकदम माया गर्छ। दाता तपाईँ हामीको बोलीचाली हो, दाता यो धार्मिक स्थलको देवी देवता सिल्दो नातोको क्षमा रक्षाले हो, धेरै संस्थाले माया गर्छ। योभन्दा केही दिन अगाडि मात्रै उहाँहरूले स्कुलको विद्यार्थीहरूलाई न्यानो स्वेटर, ट्र्याक सुट, पढाइलेखा सामग्रीहरू सहयोग गर्नुभएको थियो। र अहिले पनि क्लबको अध्यक्ष मनोज कुमार गुरुङले मान्छेले जब त खाना पकाउँछ भाँडा राख्नु पर्दा पहिले सोच्दा अलिकति मान्छेले सोच पुऱ्याउँदैन। जब भातभन्दा पनि तिहुन पकाउने क्रम, तरकारी पकाउने क्रममा त्यसमा भाँडा बसालेपछि सबै चिज सामग्रीको याद आउँछ, तेल मसला नुन नाना प्रकारको। त्यसै प्रकारले मनोज कुमारज्यूले के विचार गर्नुभयो भने उहाँले जबकि त्यो ग्राउन्ड बनाएपछि त्यो ठाउँमा पानीको आवश्यकता पर्छ, पिउनु पर्यो, खेलाडीहरूलाई यहाँबाट पानी ल्याएर त असम्भव हुन्छ भनेर उहाँले उहाँसँग अपेक्षा राखी कुरा राख्नु अनुरोध गर्नुभयो, केही सहयोग गर्नु पर्यो भनेर। उहाँले पाइप टुटी जीआई पाइप सायद लिएर आउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा हाम्रो यस गाउँको यस्तै प्रकारले उहाँले यो हाम्रो प्रेम भावना निरन्तर राखेर अरू अरू पनि सहयोग गर्नुहुन्छ भन्ने एउटा मलाई आशा र अपेक्षा राख्दछु उहाँप्रति। अब हाम्रो गाउँ मैले हिजो पनि भन्दै थिएँ, अलिकति एकदम म दाँदाखेरि मेरो आवाज फस्टाएको थिएन, दोस्रो कुरा पानी आएर अवरोध पऱ्यो, मैले पुरा कुराहरू राख्नु पाइएन। हाम्रो गाउँ यहाँ आउँदाखेरि सबैले रमाइलो, त्यहाँ त तल गएपछि छैन भनेर जान्छ कि यहाँ आएपछि सबैले रमाइलो राम्रो भनिरहेको अवस्था छ। र हामीलाई पनि गौरव छ कि हाम्रो यो गाउँ चाहिँ हामीलाई एकदमै राम्रो के अरे शान्ति जग्गा भनेर सोच्छ। तर बाटोको एकदम अवस्था नराम्रो। उसो त बाटो नेताजीहरूले सोध्नु पर्ने, यहाँ नेताजीहरू कोही पनि हुनुहुन्न। तपाईँ हामी पनि उपस्थित छ, फेरि पनि कतै हावाद्वारा उहाँहरूको कानसम्म पुग्छ भन्ने एउटा आशा। जबकि प्रेमबहादुर बस्नेत 74 सालमा जनप्रतिनिधि वडा अध्यक्ष बन्नुभयो। उहाँले वडा अध्यक्ष बन्नुसाथ 15 वर्षीय योजनाको कार्यक्रम प्रस्तुत गर्नुभएको थियो, सिउरुङमा मेरो अवधिभित्र म बस उडाउँछु भनेर। तर त्यसमा अलिकति उल्टा पलट भयो, सोच उल्टा भइगयो। यो खुदी सिउरुङ सेगे भन्ने नामकरण भएको बाटोमा अगर 74 सालदेखि प्रत्येक दिन प्रत्येक वर्ष आएको बजेट मध्येमा जति हुनसक्छ आधा किलोमिटर, 1 किलोमिटर, 200 मिटर भने पनि ढलान गरेर ल्याउने, सोलिङ गरेर ल्याउने भएको भएदेखि अहिले सिउरुङसम्म सायद बस उड्ने अवस्था हुन्थ्यो। अब एउटा ट्र्याक्टर आएको छ, एउटा जिप गएको छ, त्यसमा चाहिँ पास हुने अवस्था छैन। कुनलाई बिहे गर्ने, कुनलाई के गर्ने, कहाँ धकाल्ने भन्ने यस्तो अवस्थामा छ। पटक पटक हामीले कुरा राख्ने सुनाइमा भइरहेको अवस्था छ, नभएको अवस्था छ। त्यसले गर्दाखेरि यो बाटोको सम्बन्धमा फेरि मान्छेहरूले के गर्यो भन्दाखेरि गाउँको माथिबाट बाटो आउने कसियो, जबरजस्ती नापी गर्यो। त्यतिखेर नेताजीहरूले के भन्नुभयो, 25 करोड पैसा आउँछ माथिबाट बाटो दियो भने, माथिबाट बाटो दियो भनेदेखि त्यो 25 करोडले सिउरुङ गाउँ झिलिमिली हुन्छ। यदि माथिबाट बाटो दिएन भने यो पैसा फ्रिज हुन्छ। आगामी दिनहरूमा कुनै प्रकारको चाहिँ सिउरुङको लागि कोही बजेट विनियोजन हुँदैन भनेर जनतालाई फुल्कायो। गुरुङ लाटोहरू सबै हो त भन्ने मनमा त्यो विश्वास राखे।
अब युम्लीको मान्छेले माथिबाट बाटो लग्यो भनेदेखि त बोक्न टाढो हुने डर छैन। यो माथिको घर भएको मान्छेले माथिबाट कोही कारणले पहिरो आयो भने पुर्छ भने डर नहुन भएन। तर मान्छेहरू जो छ एकैचोटि बाघले आचिरहेको बाख्रालाई आचिरहेको जस्तो भयो, कोही सूचना टाँस भएन, कोही सल्लाह भएन, कोही आमबेला गरेन, जानकारी पाएन। त्यसमा अब निरन्तर वाद विवाद हुँदा हुँदा अहिले यो माथिको बाटो रोकिसकेको अवस्था छ। र अहिले आएर गण्डकी प्रदेशका अहिले माननीय अर्थमन्त्री डाक्टर टकला गुरुङज्यूले त्यही बाटोलाई चाहिँ स्तर उन्नति गर्नु गणेशज्यू सुन्दर साहब त्यसलाई सरकार बर्खा गुड्ने तक्करले म बनाइदिउँ भने उहाँले प्रतिबद्धता जनाउनु आज पनि कालोपत्री हुनुलाई उहाँले केही कुराहरू गर्न सकेको छैन। त्यसमा चाहिँ हामी अलिकति सक्रिय भएर लाग्नु पर्यो। र अहिले पनि बहुवर्षीय योजनालाई 6 करोड पैसा आएको छ सम्पूर्णमा, त्यसमध्येमा 3 करोड गाउँपालिकाले हाल्यो, 3 करोड चाहिँ नि सङ्घले हाल्यो। र यो वर्ष चाहिँ नि 65 लाख सङ्घले 65 लाख गाउँपालिकाले हाल्ने रे भन्ने कुरा सुनेको छ। अस्ति प्राविधिक आएर पुरा नापेर गएको छ, तर टेन्डर भयो कि भएन, कुन ठेकेदारले ठेका लिएको छ, मतलब ठेका पाएको छ, कहाँ कहाँ चाहिँ बनाउने हो, त्यसको एस्टिमेट पनि हामीले पाएको छ, त्यो पनि हामी चर्चा गर्नुपर्ने अवस्था छ। काम एकतिर हुन्छ, नाम एकतिर हुन्छ, त्यसमा हामी अलिकति सतर्क हुनु पर्यो। अन्तमा अब म आजको कार्यक्रममा प्रमुख अतिथिको अवसर दिनुभएकोमा आयोजकलाई, शिलादेवी युवकलाई म धेरै धेरै धन्यवाद दिन टक्राउन चाहन्छु। र मलाई खुसी लाग्छ आज म प्रमुख अतिथि को अवसर पाउँदाखेरि एकदम खुसी लागेको छ। तर मलाई केही दुःख पनि लागिरहेको अवस्था छ। किन भन्दाखेरि उहाँहरूले जसलाई मलाई सम्मान गर्यो, मलाई यो अवसर दिनुभयो, त्यसको अनुसार मैले उहाँहरूलाई सहयोग गर्नु नसक्ने अवस्था छ। फेरि पनि केही उहाँहरूको राहतको लागि म यहीँबाट घोषणा गर्न चाहन्छु, म युवक शिलादेवी युवक क्लबलाई 55,555 रुपियाँ रकम र एउटा फुटबल सहयोग गर्नलाई गर्दछु भन्दै चाहिँ घोषणा गर्दै मेरो दुई शब्दलाई यहाँ अन्त गर्दछु। होस्, धन्यवाद। जय शिलादेवी।